नमस्कार, उत्तम बिजनेस आइडियामा हजुरहरूलाई स्वागत छ। आज हामीले तेलको साबुन बनाउने जुन घरेलु व्यवसायको बारेमा केही जानकारी गर्नु गइरहेका छौँ। यदि तपाईँले सानो लगानीले पनि घरमै एउटा उद्योग सञ्चालन गर्न चाहनुहुन्छ भने साबुनको मजाले यो व्यवसाय गर्न सक्नुहुन्छ। र मेटेरियल्स तालिम भने तपाईँले घरेलुबाट पनि पाउनुहुनेछ र कुनै वडाबाट पनि तपाईँले यो उपलब्ध गराइएको हुन्छ भने यदि तपाईँ गर्नै चाहनुभयो भने पनि हामी उपलब्ध गराइदिनेछौँ। उत्तम इन्टरनेसनल प्राली कोटेश्वर काठमाडौँले तपाईँलाई यो जुन घरेलु तेलको जुन डल्ला साबुनको जुन फर्मुलामा यो साबुन तपाईँलाई हामीले उत्पादन गर्न सिकाउनेछौँ। डल्ला साबुन र यो साबुन उस्तै उस्तै हो, तर अलिकता फरक छ केमिकलमा। तर यसको लागि कुन केमिकल कति राख्ने, तपाईँको सिलिकेट कति राख्ने, पाम ओइल कति राख्ने, अनि एसएलएस कति राख्ने, अनि एसिड ओइलहरू कति राख्ने, अनि सिलिकेटहरू मात्र नभएर तपाईँको यो विभिन्न किसिमका अरू केमिकलहरू हुन्छन्। यो केमिकलहरू कसरी कति कति राख्ने, तेलहरू कति राख्ने भन्ने बारेमा अनि यो तपाईँलाई हामी पुरा सिकाइदिनेछौँ। यो कसरी बनाउने भन्ने कुरोमा पूर्ण तपाईँलाई सिकाउनेछौँ। यसमा मेन भनेको कास्टिक सोडाको मेन खेल हो। कास्टिक सोडाले धेरै राम्रो काम गरेको हुन्छ। यसमा कास्टिक सोडाको मात्रा मिलाएर तपाईँले यो व्यवसायमा हात हाल्नुभयो भने अति राम्रो फाइदा छ। र यसमा तपाईँको अलिअलि सोप स्टोन पनि राख्दा राम्रो हुन्छ। सोप स्टोन कसैले राख्छ, कसैले राख्दैन। सोप स्टोन राख्दाखेरि अलिकता क्वालिटी राम्रो आउँदैन। सोप स्टोन राख्यो भने तपाईँको सस्तो पर्न जान्छ। फेरि विभिन्न किसिमका ओइलहरू हुन्छ, एसिड ओइलहरू हुन्छ, अनि गएर कास्टिकको जुन लाई हुन्छ, अनि प्लाम ओइल हुन्छ, सिलिकेट हुन्छ, अनि विभिन्न किसिमका त्यहाँ अब यदि कलर राख्नुहुन्छ कलर हुन्छ। त्यही अनुसार विभिन्न किसिमका यसलाई पकाएर अब 1.5-2 घन्टा पकाएर मजाले तपाईँको यो उमाल्ने, उमालिसकेपछि एक दिन बट्टामा राख्ने, अनि बक्स जस्तो बनाउने, त्यसको एउटा फर्मा, एउटा साँचो, अनि त्यसमा त्यो साँचो बनाइसकेपछि एक दिन 24 घन्टा लगभग सुकाइसकेपछि अनि हावामा त्यो अलिकति सुक्न जान्छ। सुकिसकेपछि अनि कुन साइजको तपाईँले बनाउनुहुन्छ त्यसलाई धागोले काट्न सक्नुहुन्छ। यसलाई मेसिनहरू केही चाहिँदैन, सिर्फ कराई भट्टी भयो, अनि त्यसपछि गएर तपाईँको धागो भए पुग्छ। धागो भनेको तार, अब तारै पाउनुहुन्छ किन्नलाई, अन्त यदि छैन भने मोटरसाइकलको एक्सिलेटर वायरले पनि यो मजाले काट्न सक्नुहुन्छ। यदि यो व्यवसाय गर्न चाहनुहुन्छ राम्रो फाइदा छ तपाईँको। यो घरमै बसेर मजाले सानो लगानीले सानो व्यवसाय गर्न सकिने एउटा तपाईँको साबुन उद्योग यो उपयोगी छ। गाउँको लागिदेखि लिएर हरेक ठाउँमा तपाईँको यो चल्न सक्छ। यो पहिला पहिला यो डल्लो साबुनहरू नेपाल काठमाडौँमा धेरै चल्थ्यो। तपाईँको अहिले त डल्लो साबुन धेरै चल्दैन, तर नेवारहरूले बढी मात्रामा डल्लो साबुन युज गर्नुहुन्छ। त्यही डल्लो साबुनको फर्मुला जस्तै जस्तै तपाईँको यो तरिकाले यो साबुन तयार गरिएको हुन्छ। अनि यदि गर्न चाहनुभयो भने तेलको साबुन मजाको बजारमा लिन सक्छ। तपाईँले यदि गर्न चाहनुभयो भने हामीलाई सम्पर्क गर्नुहोला। 9866822724मा वाट्सएप गर्नुहोला। मजाले तपाईँलाई यो व्यापारको व्यवसायको बारेमा पूर्ण रूपमा सिकाइदिनेछौँ। यदि तपाईँले गुगलबाट पनि गर्न सक्नुहुन्छ, अरू अरू भिडियोबाट हेरेर पनि तपाईँले यो लगभग लगभग सिक्न सक्नुहुन्छ। सामानको लागि काठमाडौँको हरेक ठाउँमा पाउँछ। चाबेलमा छ, गोपीकृष्ण हलको सँगै छ, अनि भक्तपुरमा तपाईँको राधे राधेबाट अलिकति भित्रपट्टि छ तपाईँको, त्यहाँ पनि छ नेपाल केमिकल, अनि बालाजुमा छ, अनि ठाउँ ठाउँमा छ, अनि ललितपुरको पाटनमा छ, अनि तपाईँले विराटनगर, वीरगन्ज हरेक ठाउँमा छ, तपाईँको भैरवा हरेक ठाउँमा छ। अथवा गुगलमा गएर नेपाल केमिकल भनेर सर्च गर्नुहोस्, सोप केमिकल भनेर तपाईँ हरेक ठाउँमा पाउनुहुन्छ केमिकलहरू। भिडियो हेर्नुहोस्, सब्सक्राइब गरिदिनु होला, साथी बनिदिनु होला। हस्, नमस्कार।